सम्बन्धमा दरार आएपछि जापानलाई दिएको आफ्नो जुम्ल्या पान्डा चीनले माग्यो फिर्ता। जापानको टोकियो स्थित उएनो चिडियाखानामा रहेका अन्तिम दुई जुम्ल्याहा पान्डा साओ साओ र लेइ लेइ जनवरी 27 मा चीन फर्काइँदैछन्। यी पान्डा चीनको सम्पत्ति भएकाले फर्काइने निर्णयलाई चीन जापानबीच बिग्रदो कूटनीतिक सम्बन्धसँग जोडेर हेरिएको छ। आइतबार चिडियाखानामा हजारौं दर्शकहरूले पान्डालाई अन्तिम पटक हेरेका छन्। चिडियाखानाले भिड व्यवस्थापनका लागि प्रत्येक आगन्तुकलाई केवल 1 मिनेट पान्डासँग बस्ने अनुमति दिएको थियो। कतिपयले टिकट नपाएर पनि बाहिर उभिएर बिदाईको दृश्य अवलोकन गरे। विशेषज्ञहरूका अनुसार यो बिदाईको मुख्य कारण जापानी प्रधानमन्त्रीले ताइवानमा चीनको सम्भावित सैन्य कारबाहीमा हस्तक्षेप गर्न सक्ने बताएका बेला चीन जापान सम्बन्धमा आएको तनाव हो। हाल जापानले नयाँ पान्डा पठाउन अनुरोध गरे पनि चीनले कुनै योजना नरहेको जनाएको छ। चीनले सन् 1972 मा पहिलो पटक जापानलाई पान्डा उपहार दिएको थियो, जुन दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधारको प्रतीक थियो। 1980देखि चीनले पान्डा भाडामा दिने प्रणाली सुरु गर्यो।